नमस्कार। डाक्टर तारानाथ शर्माकै पुस्तकहरूको क्रममा छु। पाताल प्रवासपछि नेपाली साहित्यको इतिहास सकिएको छ। अब पाताल प्रवास जस्तै नेपालदेखि अमेरिकासम्म यो चाहिँ उपन्यास रहेको छ। नेपालदेखि अमेरिकासम्म, डाक्टर तारानाथ शर्मा। र थोरै यहाँ जे छ, कुनै बेलाको चर्चित उपन्यास हो यो। 30को दशकको त्रिभुवन विश्वविद्यालयको परिवेशमा आधारित यस उपन्यासले तत्कालीन विद्यार्थीहरूको मनोविज्ञान, शैक्षिक क्षेत्रका विकृति र राज्य संयन्त्रको निरङ्कुशताका बारेमा निकै मिठोसँग चिरफार गरेको छ। उपन्यासमा प्रजातन्त्र र देशप्रेम प्रष्टसँग प्रकट भएको छ। निरङ्कुशता र विकृतिका कारकहरूमाथि उपन्यासकार निकै कठोर रूपले प्रस्तुत भएका छन्। यसका पात्र सजीव छन्। पढ्दै जाँदा कतिपय पात्र त पाठकका सामुन्नेमै उभिन आइपुग्छन्। उपन्यासकार शर्माको झर्रो र लालित्यपूर्ण भाषाले उपन्यासलाई जीवन्त बनाएको छ।